जेन मास्टर माजु डाओ ई चीनको सिचुवान प्रान्तमा जसको जन्म 709 मा भएको थियो र 788 मा उनले शरीर छोडे, प्राण त्यागे। तर यस बीचमा उनको जिन्दगी युगौं युगसम्म सत्यका खोजीको लागि आलोक बन्दै रह्यो, ज्योति बन्दै रह्यो, पथ प्रदर्शन गर्दै रह्यो उनको जीवनी। मान्छेको इतिहासभरि जन्मिएका अद्भुत आध्यात्मिक गुरुहरू मध्येका एक हुन् माजु डाओ ई। आज उनकै प्रसङ्गमा एउटा अर्को कहानी छ। कहानी यस प्रकार छ। उनका एकजना शिष्यको नाम हो सुली ई आओ। वर्षौं गुरुसँग रहेर साधना गरिरहेका यिनले एक दिन गुरुलाई यानि माजुलाई सोध्छन्, यत्रो भयो साधना गरेको, मुक्त भइन्, ज्ञान प्राप्त भएन, आखिर हो के यो ध्यान भनेको? हो के? यो प्रश्नको जवाफ गुरुले शानदारसँग पस्कन्छन्। शिष्यको छातीमा वाङ्ग लात हानिदिन्छ। शिष्य धराहरा जस्तै ढल्छ, जर्याक जर्याक उठ्छ, ताली पड्कन्छ, शिष्य पड्काउँछ, हाँस्या हाँसै गर्छन् शिष्य। र हाँसोको अन्तमा थाहा भयो एक लातमा शिष्य त मुक्त भइसकेको छ, एनलाइटन भइसक्यो। कथा सकिन्छ। कथाभित्र छिरौँ। शिष्यले साधना गरिरहेकै हुन्छ गुरुको निर्देशन अनुसार महिनौ वर्षौं पनि, तर शिष्य मुक्त भइदिँदैन, साधना गरेकै हुन्छ, मरेरै गरेको हुन्छ। कति साधकले घरै छोडेर गरेका त हुन्, यिनीहरू त भिक्षुक हुन्, गृहस्थ होइन। त्यसकारण उनीहरूले त बिहान बेलुका दिउँसो फुर्सद फुर्सद, जहिले पनि फुर्सद उनीहरूसँग, त्यसकारण साधनै गर्ने। तर त्यो साधना स्वयं बन्धन बनिदिन्छ। Point to be noted. साधना स्वयं मुक्तिको बाधा बनिदिन्छ। उपासना स्वयं भगवत प्राप्तिको बाधा बनिदिन्छ। आराधना स्वयं समस्या बनिदिन्छ कालान्तर। किनकि प्रकृतिमा हरेक समस्या आफै भित्र समाधान हुन्छ, आफै समाधान हुन्छ। समस्या नै समाधान हो। यो कुरा हामीले व्याख्यामा ल्याइसक्यौँ। समस्या नै समाधान हो र यसको उल्टो पाटो समाधान नै समस्या। Point to be noted. Every solution is a problem. मनवा छिटो छिटो बुझुवा। Every solution is a problem. हरेक समाधान नै समस्या। एकजना केटा सुलिआओ घर परिवार सबै छोडेर भिक्षुक भएका हुन्। घरसँग झगडा गरेर आमा बाबासँग भिडेरै पनि घर छोडेका हुन् यी केटाले। केवल गुरुको सान्निध्यमा बसेर साधना प्राप्त गर्नको लागि, ध्यान प्राप्त गर्नको लागि। ध्यान प्राप्त भयो, गुरु प्राप्त भयो, तर समस्या जिउका त्यो। घर छोड्नु उनको लागि च्यालेन्ज थियो। सबैको लागि च्यालेन्ज हुन्छ घर छोड्नु, स्वाभाविक कुरा, उनको लागि पनि च्यालेन्ज थियो। अब घर छोडेपछि समाधान त भयो समस्याको। घरमा आमा बाबाले अनुमति दिइरहेका थिएनन्, एण केण प्रकारेण झगडा गरी गरी अनुमति लिन त भ्याए, तर आश्रममा बसिसकेपछि या मन्दिरमा, जैन मन्दिरमा बसिसकेपछि समाधान हुनुपर्ने, समाधान त भएकै हो, तर त्यो समाधान स्वयं समस्या। एक दिन आएर भन्नु पर्यो गुरुलाई, गुरुदेव वर्षौँ भयो हजुरसँग बसेको, खोइ मुक्ति भयो, समस्या भयो नि, समाधान स्वयं समस्या भयो। सो हामी सबैले आफ्नो जीवनलाई फर्केर हेरौँ। कुनै बेला भयङ्कर समस्या थियो, त्यो समस्या आज समाधानको रूपमा त भयो, तर समाधान आफै पनि समस्या बनिरहेको छ। बिहे नहुनु कुनै बेला समस्या थियो, भयो, समाधान भयो, तर त्यो समाधान आज फेरि समस्या बनेको छ। छोराछोरी नहुनु कुनै बेला समस्या थियो, तर छोराछोरी भयो आज, भए आज, समाधान त भएको हो नि। छोराछोरी नहुनु समस्या थियो, भइगयो, समाधान भयो, र आज त्यो समाधान स्वयं समस्या बनिरहेको छ। बिहे नहुनु समस्या थियो नि, बिहे भइसकेपछि सारा स्वतन्त्रता हराएर बन्दी भएर बाँचेको छ मान्छे। घर नहुनु समस्या थियो, घर किन्नु भयो, बनाउनु भयो, समाधान भयो, तर त्यो समाधान आज स्वयं समस्या भएर तपाईँलाई कहीँ जानै दिँदैन, घर छोड्नु मिल्दैन, घर कुरेर बस्नु पर्यो। गम्भीर भएर सोच्नुहोस्, तपाईँले जिन्दगीभर खोज्नुभएका हजारौँ समस्या समाधान भइसकेका छन्, तर त्यो समाधान फेरि कालान्तरमा स्वयं समस्या भएर तपाईँलाई दुःख दिइरहेको छ। Yes or no? Yes or no? No भने नो भन्न पाइन्छ, नो सर मिलेन कुरा भन्न पाइन्छ। मलाई लाग्दैन तपाईँले बुझ्नु भयो जस्तो यो कुरा लागिरहेको छैन, किनकि बुझ्नु माने बदलिनु हो। बदलिनु माने अब म कुनै समाधान खोज्दिनँ भन्ने सङ्कल्प होइन। Yes or no? त्यो सङ्कल्प जाग्यो मनमा, म कसम आजबाट कुनै समाधानै खोज्दैन, ल भन्नुहोस् त। तब न बुझेको, तब न बुझेको। मा कसम, बा कसम, बाबा कसम, हजुरबा कसम, आइन्दा म समाधानै खोज्दिनँ। साइको सोसियल समस्याको समाधान खोज्दैन। भौतिक समस्याको समाधान त खोज्नै पर्ने हुन्छ। भोक लाग्यो खाना खोज्नु पर्यो, निद्रा लाग्यो बेड खोज्नु पर्यो, त्यो कुरा गरेको होइन। साइको सोसियल समस्याको कुरा गरेको, जहाँ समस्या आफै समाधान बनिदिन्छ र समाधान आफै समस्या बनिदिन्छ। आज मानव जाति यत्रो विज्ञान र प्रविधिको उन्नति, प्रगति, शिक्षा, सत्ता, सम्पत्ति, लोकतन्त्र, संसारभरि लगभग लोकतन्त्रको देश छन्, मान्छे स्वतन्त्र छन्, तर दुःखबाट मुक्त भएन। एउटा केटा घर छोडेर त्यही दुःखबाट मुक्त पाउनको लागि आश्रममा बस्छन्, साधना गर्छन्, वर्षौँ गर्छन्, दुःख जिउका त्यो। यानि समस्या घरले नछोड्नु समस्या थियो, त्यो सल्टाइयो, आश्रममा आइयो। अब आश्रम स्वयं समस्या बनेर बसेको छ। किन भन्नाले मुक्त भयो, दुःखबाट मुक्त भयो। सो पहिलो पाटो यो कथाको सन्देश के हो त भने यहाँ साधना र आश्रमको उदाहरण मात्र हो। यसबाट बुझ्नुपर्छ मैले जीवनमा खोजेका सारा, हिजो खोजेका सारा समाधानहरू आज समस्या बनेर बसेका छन्, त्यसलाई ठम्याउनु पर्यो मैले, अनि मात्रै मैले पाठ सिक्छु जीवनबाट। तौबा तौबा, आइन्दा म साइको सोसियल समस्याको समाधान खोज्दिनँ, किनकि समाधान आफै, समाधान आफै, समाधान आफै। साँच्चै हो कि भाका मात्रै मिलाउनु भयो? भाका मात्रै मिलाउनु भयो भने हामी पनि डाका हुन्छौँ। समस्या आफै समाधान हो, किनकि समाधान आफै समस्या। यति बुझ्यो भने जीवनमा कति पनि दुःख बाँकी रहँदैन, कति पनि। तपाईँले यो कुरा बुझ्नुहुन्न, मरे नै बुझ्नुहुन्न, त्यो मलाई थाहा छ। त्यो कुराले कुरा नबुझ्ने भएको कारणले नै गुरुले शिष्यलाई के गर्नु पर्यो त्यहाँ? ध्यान के हो गुरु? वर्षौँ ध्यान गरिसकेपछि चाइनिजहरू हुन् यिनीहरू, जेन यताको ध्यान, पालीमा झान, अनि त्यही शब्द गएर चाइनामा चान या छान भयो। चान के हो गुरु, चान के हो गुरु भनेर सोधिरहेका थिए। आऊ अगाडि म भन्छु। छ्याम्म लाग्यो यार, वर्षौँ ध्यान गरेर नबुझेको कुरा, वर्षौँ ध्यान गरेर नमेटिएको दुःख, वर्षौँ ध्यान गरेर नपाएको ज्ञान एउटा लातले पायो। कसरी थाहा पाउने? ज्ञान पायो भने कसरी थाहा पाउने? यो प्रश्न पनि त उब्जिँदो हो। ज्ञानमा छातीमा लात परेपछि डङरङ्गै लडेका यिनी तपाईँलाई या हामीलाई सबभन्दा बढी माया गर्ने भनेका आमा बाबा हुन्छन्। उनीहरूले तपाईँ हाम्रै कल्याणको लागि गाली गर्छन्। त्यो गालीमा हामी रमाउँछौँ कि रिसाउँछौँ? ल भन्नुहोस् मलाई। के रे के रे के रे के रे छुच्चो मान्छेहरू। आमा बाबाले हाम्रै कल्याणको लागि गाली गर्दा हामी रिसाउँछौँ, पिट्यो भने बोल्दा पनि बोल्दैन। त्यही आमा बाबा जसले जिन्दगी लगानी गर्छ हाम्रो लागि, उसँग बोलचाल नै बन्द गरिदिन्छौँ। अझ त्यस्तै केटाकेटी पऱ्यो भने हान्न बेर छैन आमा बाबालाई, मारेकै छ। यति निकृष्ट व्यवहार गर्छौँ हामीहरू। मलाई सबभन्दा बढी प्यार गर्ने, मेरो लागि जिन्दगी दिने आमा बाबा धरीसँग म रिसाउँछु, भिड्छु। अझ त्यस्तै पऱ्यो भने पिट्न जान्छु, अझ त्यस्तै पऱ्यो भने मारिदिन्छु। Yes or no? तर यहाँ गुरु त उसको बाउ होइन, बाजे पनि होइन, दाइ पनि होइन, मामा पनि होइन, कोही पनि होइन। गोरु बेचेको साइनो पनि थिएन, अचेलको भाषामा मोटरसाइकल बेचेको साइनो पनि थिएन। त्यस्तो कुनै साइनो राइनो केही पनि नभएको मान्छेले छातीमा ड्याममा, त्यो पनि योगिक लात। अब गुरु त योगी हुन्छ, चान्चुने लातै हुँदैन, लातै पनि सर्वश्रेष्ठ। त्यस्तो लात खाएर ड्याममा लात पाइसकेपछि डङरङ्ग लडेका केटा जुरुक्क उठेर ताली बजाएर हाँस्न सक्नु। बाउले तपाईँलाई छुँदाखेरि रिसाउनु भएको थियो होइन? बाउले तपाईँलाई गाली गर्दा कति दिन बोल्नु भएको थिएन होइन? पिट्दाखेरि डागा धर्नु भएको थियो होइन? मनको स्वभाव त यही हो नि। तर यहाँ यो केटा छातीमा परेको लातको बान्की अझै बाँकी छ, राखिएको छ, रातो भएर दुखेको पनि छ शरीरलाई, तर ऊ ताली बजाउँदै हाँस्दैछ। That is the symptom of transformation. तपाईँ बदलिसक्नुभयो भन्ने कुराको प्रमाण र उदाहरण के हुन्छ भने, जुन दिनमा तपाईँको जीवनमा भयङ्कर पीडा र दर्द आउँछ या कसैले दिन्छ, त्यो बेला पनि मुस्कुराउन सक्यो भने तपाईँ बदलिनु भयो, चेन्ज भयो। जुन दिनमा तपाईँको पैसा लुटेर कोही जान्छन्, त्यो बेला पनि तपाईँ खुसी हुनु सक्नुभयो भने बदलिनु। यसो भनिरहँदा मलाई एउटा जापानको घटना, जापानमा बस्ने एकजना नेपालीको घटना म नाम नलिकन भन्न चाहन्छु, किनकि उहाँको परिवारहरूलाई चोट लाग्ला। जापानका कोही नेपाली आउनुभयो डिप्रेसनको शिखरमा, उहाँलाई कसैले ल्याउनु भयो। जापानको फेरि करोडपति होइन, अरबपति, भाँडा माझ्न गएका मान्छे लकले, चान्सले या उनको मेहनतले उनी अरबपति बन्न भ्याए। तर म कहाँ उहाँलाई ल्याउँदा उहाँ डिप्रेसनको शिखरमा, पुरा शरीर, बडी ल्याङ्ग्वेज यस्तो, यसरी चाहिँ बस्दाखेरि सिधा पनि बस्न नसक्ने, यस्तो जहिले पनि लत्रेर बस्ने, लास्ट स्टेज थियो डिप्रेसनको। औषधि त खाइरहेको थियो, तर त्यसले पनि निको भइरहेको थिएन। मैले सोधेँ, हजुरको डिप्रेसनको कारण के हो? उनले खोलेको कारण यस प्रकार छ। उनी अरबपति भइसकेको जापानमा, तर घरमा राखेको 50 लाख रुपियाँ, घरमा राखेको 50 लाख रुपियाँ घरैबाट हरायो एक दिन। घरमा त उनका परिवार त हो, अरू कोही पनि छैन। त्यो 50 लाख रुपियाँ हराएपछि यो अरबपति डिप्रेसनमा गयो। उनले दिएको जवाब सुन्नुहोस्, त्यो 50 लाख हराएर म डिप्रेसनमा गएको होइन, किनकि 50 लाख भनेको त 1 करोड पनि होइन, मसँग अरबौँ छ। म डिप्रेसनमा किन गएँ भने मेरो घरमा नै मेरो सुरक्षा हुँदैन भने, मेरो पैसोको सुरक्षा हुँदैन भने मेरो ज्यानको पनि के सुरक्षा हुन्छ? त्यहाँदेखि डर लाग्यो मलाई। आखिर मैले कमाएको यही परिवारको लागि हो, छोडेर जाने यिनीहरूलाई नै हो। यो त पुजारीले प्रसाद चोरे जस्तो भयो। पुजारीले नै प्रसाद चोरिदियो भने त्यो प्रसाद बाँकी कहाँ रहन्छ? यानि मेरो घरमा जसको लागि मैले कमाइरहेको थिएँ उसैबाट धोका पाएँ भने म बाँच्ने किन? अथवा मेरो जिन्दगी कुन बेला यिनीहरूले त्यही पैसाको कारणले मेरो जिन्दगीलाई जे पनि गर्न सक्छ भन्ने डर लाग्यो। त्यो डर यति बस्यो, त्यो चिन्ता, यसलाई बिर्सनको लागि मैले रक्सी खाएँ, अलि बेसी बेसी नै खाएँ, किनकि सम्झेँ कि मलाई गाह्रो हुन्थ्यो, त्यो बिर्सनको लागि खाएँ। एक दिन डक्टरले मलाई भने, यदि अझै रक्सी खानुभयो भने तपाईँ हार्ट एट्याक भएर मर्नुहुन्छ। त्यसपछि मैले रक्सी खान मिलेन, रक्सी खाइनँ र डिप्रेसन शिखरमा गयो। अनि मेरो एउटा इन्टरभ्यू क्यानाडा नेपाल यस्तै कुनै एउटा च्यानल थियो, त्यसले इन्टरभ्यू लिएको थियो। त्यो इन्टरभ्यू हेर्न भ्याए, सुन्न भ्याए। त्यसपछि आशा जाग्यो, सामाखुसीमा आए उनी, ल्याइएको हो, कसैले ल्याएको हो। र त्यहाँ 15 दिनको कोर्स थियो, लगभग उनी आधाभन्दा बढी चाहिँ उनी फ्रेस भए। र उनले भने, यो ज्ञान मैले पहिल्यै पाएको भए म यो समस्यामा फस्दै नफस्ने, अलि ढिलो पाएँ। तर जे होस्, अब म मेरो जीवनलाई पुरै बदल्छु। म जापान फर्कन्छु र जापानको पसल ससल सबै बेचेर, दोकान बेचेर अब नेपालै आउँछु र साधनामा लाग्छु। जापान फर्के उनी, हङकङमा उनको सोरुम थियो, जापानमा दुईवटा सोरुम, हङकङमा एउटा। हङकङको पसल बेच्नको लागि हङकङ पुगेका मान्छे हङकङमै हार्ट एट्याक भएर मरे, किनकि ऊ लास्ट स्टेजमा पुगिसक्यो। अब यो कहानी यहाँ किन सान्दर्भिक छ भने उनी जापान गए, समस्याको समाधान त भएको हो नि, तर त्यो समस्याको समाधान स्वयं समस्या भयो। उनले पैसा थिएन, भाँडा माझ्नुबाट सुरु गरे, कमाए, पैसा आयो, करोडौँ होइन अर्बौँ आयो, त्यो समाधान होइन, भयङ्कर समाधान। त्यही समाधान फेरि समस्या भयो, त्यही समस्याको कारण मर्नु पर्यो। त्यसकारण every problem is the solution. Problem आफैमा सल्युसन हो र सल्युसन आफैमा प्रब्लम। अनि यहाँ मैले यो प्रसङ्ग कहाँनिर जोड्न खोजेको भने गुरुले त्यो केटाको नाम के रे? त्यो केटा नभनौँ, भिक्षुकको नाम के रे? के रे? सुली आओ, सुइली आओ, सुइली आओ। उनले त ड्याममा लात खाएर लडेको मान्छे, लात खाएर ढलेको मान्छे हाँस्दै ताली बजाउँछन्। र यहाँ एकजना मान्छे घरमा पैसा हरायो भनेर डिप्रेसनमा जान्छन्। हेर्नुहोस्, Can you imagine? चेतना हेर्नुहोस्, मान्छे बदलिएको भन्ने प्रमाण के हुन्छ, आध्यात्मिक भयो भन्ने प्रमाण के हुन्छ भने भयङ्कर प्रतिकूल परिस्थितिले पनि तपाईँको खुसीलाई हल्लाउन सकेन भने तपाईँ ट्रान्सफर्मेसनमा। भयङ्कर दुःख आउँदा पीडाको पराकाष्ठामा पनि तपाईँको मुस्कान छिनिएन भने तब न तपाईँ बदलिनु भयो। त्यहाँ केटा त त्यस्तै गरे, अथवा त्यो भिक्षुकले त त्यही गरे। गुरुदेव अब त बुझियो नि। ला, अब सन्देश हेर्नुहोस्, गुरुले बाबु जेन भनेको यो हो भनेर, छान भनेको यो हो, चान भनेको यो हो भनेर सम्झाउनु त जति पनि सक्थे नि, त्यो शब्दले सम्झने कुरा होइन कि। You cannot understand the truth with the words, because the words in itself are the problem for the truth, hurdle for the truth. सत्यलाई तपाईँले शब्दले बुझ्नै सक्दैन, किनकि शब्द स्वयंमा पनि समस्या बन्छ। किनकि शब्द भनेको के हो? Conscious mind. शब्द भनेको के हो रे? Conscious mind. अनि तपाईँ पुग्नुपर्ने सुपर कन्सियस माइन्डमा शब्द आफै बाधा बनिदिन्छ, what ever it is. यो उदाहरण सहित बुझ्नको लागि तपाईँलाई चाहिँ हातमा फलामको सिक्रीले बाँधिदियो, त्यो त बन्धन भयो, यो त बुझेकै कुरा हो। सिक्री, हटकडी भनौँ न, हटकडी, के को हटकडी? फलामको, त्यो त बन्धन हो। ए यस्तो फलामको जाबो हटकडी लाउनु हुँदैन, यो बन्धन हो भनेर तपाईँले मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, पैसा कमाउनु भयो, अनि त्यो हतकडीलाई फालेर सुनको लाउनु भयो, फरक के भयो? केही फरक भयो? बन्धन त बन्धनै भयो नि। सो जब तपाईँले सत्यको नाउँमा शब्द टिप्नुहुन्छ, त्यही हो, मान्छेले बाइबल समाउँछन्, गीता समाउँछ नि, कुरान समाउँछ नि, या सिद्धान्त समाउँछ नि। Every word, even every techniques are the Bandhan. Can you imagine it? यो त फलामसँग सुन साटियो तर बन्धन त साट्न सकेन नि त। सो ट्रान्सफर्मेसन मुक्ति भनेको के हो त भन्नाले नयाँ कुरा सिक्नु होइन। नयाँ कुरा सिक्नु त नयाँ बन्धन हुन्छ, किनकि अहङ्कार हुन्छ। अब मैले फल्ना फल्ना कोर्स लिएको छु, फल्ना फल्ना किताब पढेको छु, फल्ना फल्ना साधना गरेको छु। कसलाई भनिरहेको यो? अरूलाई सुनाइरहेको हो नि, किनकि तँभन्दा म फरक भनेको नि। त्यो त अहङ्कार भइगयो। त्यो अहङ्कार स्वयं तपाईँको पीडाको कारण हुन्छ। सो हाम्रा चरित्र नायक माजु, पछाडिको स्पेलिङ जेड छ, त्यस कारण माजु होइन कि माजु दाओई, उनको विश्वविख्यात भएको वचन छ, plain mind is the way अथवा ordinary mind is the way. मुक्तिको बाटो भनेको plain mind, ordinary mind. Ordinary mind भनेको के हो? प्लेन माइन्ड भनेको के हो? जसरी सानो बच्चालाई हेर्नुहोस्, 2 वर्ष, 3 वर्ष, 4 वर्षको बच्चालाई हेर्नुहोस्, त्यो माइन्डमा अहिले शिक्षा छैन, त्यो माइन्डमा अहिले केही सिकेको पनि छैन, त्यो माइन्डमा अहिले केही जानेको पनि छैन। ऊ कसरी बाँच्छ? ऊ भोक लागेपछि मामु भोक लाग्यो भन्छ सबैको अगाडि। निद्रा लागेपछि जसको घरमा गए पनि, जहाँ गए पनि, फिल्म हेर्न गए पनि, देखाइ गए पनि, जहाँ जस्तो ठाउँमा पनि ऊ सुत्न सक्छ। भोक लागेको बेलामा जहाँ पनि चिच्याएर खाना माग्न सक्छ, मन परेन भने चाहिँ रुन सक्छ, खुसी भयो भने हाँस्न सक्छ। That is ordinary mind. हामीसँग छ त्यो माइन्ड? निद्रा लाग्न साथ अरूको घरमा सुत्न सकिन्छ, भोक लागेपछि अरूसँग मागेर खान सकिन्छ, दाइ मलाई भोक लाग्यो दिनु भन्न सकिन्छ नि, इन जेनरल सकिन्छ। किनकि हामी त पाखण्डी भइसक्यौँ। यसरी माग्यो भने के भन्ला अरूले? अरूको घरमा आएर सुतिदियो भने के भन्ला अरूले? रुन मन लागिरहेको छ, रुनै सक्दैन, के भन्ला अरूले? हाँस्न मन लाग्छ, ओठ खुल्दैन, के भन्ला अरूले? We are hypocrites. We are pakhandis. Kundis रे, we all are pakhandis. हामी पाखण्डी हौँ, किनकि हामीले अर्डिनरी माइन्डलाई साटिसक्यौँ। We don't have ordinary mind. We have very complex mind. जे लाग्छ त्यो भन्दैनौँ हामीले अरूलाई, तर त्यो कुरा भन्छौँ जसबाट म बच्छु, मैले आफूलाई बचाउँछु। So ordinary mind is the way. मुक्ति भनेको नयाँ कुरा सिक्नु होइन, नयाँ कुरा जान्नु होइन, नयाँ कुराको अभ्यास गर्नु होइन। जे भइरहेको छ, जे भइरहेको छ, के रे, जे भइरहेको छ बिना व्याख्या, बिना एक्सप्लेनेसन जे छ त्यस कुरामा रमाउनु मुक्ति हो। यो डायलगलाई बुझ्नुहोस्। जे छ, जे भइरहेको छ, बिना व्याख्या त्यसमा रमाउनु। टोयलेटमा बसिरहनु भएको छ भने के भइरहेको छ अहिले? टोयलेट गइरहेको छ, त्यसमा रमाउनु। कसरी रमाउने? भेरी सिम्पल छ, सोच्न छोडिदिनुहोस्, बहुत रमाइलो हुन्छ टोयलेट।
त्यो सर्लक्क दिशा आउँदा, सर्लक्क आउँदा कति रमाइलो, आ आ त्यो दिशा आउनु पनि आनन्द छ त्यहाँ। तपाईँलाई खानु मात्रै आनन्द लागेको होला नि, खानु मात्रै होइन, खाएको निकाल्नु पनि आनन्द हुन्छ। यहाँ त खाएकै आनन्द छैन मान्छेलाई, खाइरहेको छ, सोचिरहेछ छोरा मराले के गर्ने हो, छोरी मर्ने के गर्ने हो, बर्बाद गरे यिनीहरूले, भनेको कुरा एउटै मान्दैन भनेर खाइरहेको छ, खानाको स्वाद पनि आउँदैन। Even you are not enjoying the food. तपाईँलाई खाँदा पनि तपाईँ खानुहुन्न, तपाईँ खाँदा सोचिरहनु भएको छ फ्युचर र पास्ट। दिशा गर्दा टाउको समातेर बसेछ फ्युचर र पास्टमा, अब दिशामा कसरी रमाउनु? तपाईँ सुन्दा रमाउनुहुन्न, सुन्दा सोचिरहेको छ। You are कमाइङ not रमाइङ। क्या whole life you are कमाइङ कमाइङ कमाइङ, not रमाइङ not रमाइङ not रमाइङ। हामी जिन्दगीभर कमाउनुमा बित्यो कि हामी रमाउनै सकेनौँ। जो क्षण क्षणमा रमाउँछ उसैलाई त राम भनेको हो। जो क्षण क्षणमा रमाउन सक्छ उसैलाई राम, घट घटमै राम भन्छ। घट घट भनेको हरेक मान्छेमा राम छ। सो हिँड्दाखेरि हिँड्नुमा रमाउनु, अर्डिनरी माइन्ड भनेको हिँड्दाखेरि हिँड्नु भएकोले केही खोज्दै खोज्दैन। त्यो हिँड्दाखेरि सर सर आवाज आउँछ नि, त्यो आवाजमा तपाईँले मन फ्युचर र पास्टमा नलग्ने हो भने त्यो आवाज सङ्गीतभन्दा कम हुँदैन। Every sound around you is more meaningful than music itself. If you don't think, if you don't explain. So ordinary mind is the way. I'm not searching anything. I'm not explaining anything. I'm being with the reality. I'm moving with the reality. Rather, I'm flowing with the reality. म बिना सङ्घर्ष, बिना घर्षण जे छ त्यसमा फ्लो भइरहेको छु। किन मेरो छोराले पैसा खाइदियो 50 लाख, this is the reality. तर मैले व्याख्यै नगरिकन उनलाई सुने मात्रै, 50 लाख खाइदियो मेरो छोराले, उदाहरण है, व्याख्या नगरेको भए के त्यो 50 लाख हराएर दुखी हुन्थ्यो त्यो मान्छे? 50 लाख हराएर ऊ दुखी भएको हो कि उनले व्याख्या गरेर दुखी भएको? That's the problem. That's why you don't have ordinary mind. You have very complex mind. 50 lakh हरायो, this is the reality. सत्य के हो? त्यो घटनामा 50 लाख हरायो, घरैबाट हरायो, सत्य त्यो। अब यो सत्यसँग सङ्घर्ष गर्नुभयो तपाईँले, कसरी हरायो, किन हरायो, कसले लियो, यसले यसरी 50 लाख रुपियाँ मेरो लिने मान्छेले भोलि मेरो घाँटी रेट्न आउन सक्छ, किनकि मसँग अर्बौँ छ, के भरोसा यिनीहरूको। यो डायलग आयो नि उसको मनमा, त्यही कारणले मरेको होइन बुवा। त्यो व्याख्यै नगरेको भए के हुन्थ्यो? बच्चा बेला एकचोटि विचार गर्नुहोस् त, हाम्रो पनि धेरै चिज हराएको थियो नि, चप्पल हराएको थियो, चप्पल त कति हरायौँ। तपाईँहरू सबैलाई याद होला, मेरो केसमा कुरा गर्ने हो भने मेरो बाबाले मलाई चुट्ने एउटा कारण चाहिँ जुत्ता हराउँथ्यो, नयाँ जुत्ता ल्याइदिनुहुन्थ्यो, चप्पल खास गरेर, अनि खेल्न जान्थेँ, त्यो खेल्दाखेरि जुत्ता फुकालिन्थ्यो ठाउँ ठाउँमा, त्यो जुत्ता चाहिँ बिर्सेर घर आउँथ्यो कि, खेल्दा खेल्दा यति मस्ती, घर आउँदा जुत्तै छैन, पछि गएर खोज्नु जाँदा जुत्ता छैन त्यहाँ। त्यो सबैको जिन्दगीमा भएको छ कि त्यो जुत्ता हराउँदा किन हराएको जुत्ता भने मेमोरी लस भएको होइन नि, मस्ती आएको क्या, म जे गरिरहेको छु I was happy, yeah I was happy.
तर अहिले हामीसँग टन्न पैसा छ, कति पनि ह्याप्पिनेस छैन, हराउला भन्ने डर छ, कसैले खाइदिएला भन्ने भन्छ, पैसो लिन आउला भन्ने डर छ। सो पैसो भनेको सल्युसन हो कि समस्या हो? It depends upon your explanation. It depends upon your utility, your use. तपाईँ कसरी युज गर्नुहुन्छ। त्यसकारण बच्चा बेलामा जुत्ता हराउँदाखेरि जुत्ता हरायो भनेर बच्चाले आत्महत्या गर्छ? ए जुत्ता हरायो भनेर रक्सी खान जान्छ? No. They enjoy. त्यो हराउनुमा इन्जोय छ। अझ त्यस्तै राम्रै आमा बाबा पऱ्यो भने त यस्तै भन्थ्यो होला नि, बाबा मैले आज पनि हराएँ जुत्ता भनेर। तर पिट्ने परेकोले भन्दैन। That is ordinary mind. हराउनुमा पनि मस्ती हुन्छ। Can you imagine? महादेवले गाँजा खाइरहेको बेलामा रावणले आएर सीता के अरे पार्वती मागे, ला भनेर दियो। Can you imagine? कथा त्यही छ, सुन्नुभयो कि? रावणले मागे, स्वास्नी मागे, ला लैजा। That is ordinary mind. के माग्नेलाई दिइदिए। पछि नारायणले थाहा पाउनुभयो, ल बर्बाद भयो, बर्बाद भयो, पार्वती त रावणले लगे। अनि रावणलाई गएर भनेछन् नारायणले, हे तेरी कस्तो बुद्धि नभएको तिमी, यो असली पार्वती होइन, असली पार्वती त महादेवको छालाको मुनि लुकाएर राखेको हुन्छ, त्यस कारण नक्कली पर्यो। असली भएको भए तिमीलाई त्यति सजिलै दिन्थे महादेवले? सोच त सोच, हो बा भनेर सोचेको, सोच्न साथ हे तेरी महादेवले त मलाई झुक्याउनु भयो। फेरि फर्केर चाहिँ प्रभु हजुरले मलाई झुक्याउनु भयो, यो नक्कली पर्यो, असली दिनुहोस् भने। त्यसपछि महादेवले होसमा आए, साँच्चै मैले नक्कली दिएँ कि असली दिएँ? भन्नाले असली नै दिएको रहेछ। अनि ध्यान दृष्टिले हेर्दा त नारायणले कुरा थाहा पाएर यसलाई रावणलाई घुमाएको रहेछ। ए हो र, नक्कली पऱ्यो, ल त्यो नक्कली ल्याउनु, असली लिनु भनेर अनि नक्कली दिएर पठाए। रावणले चाहिँ त्यो विचार चलायो नि, नचलाएको भए आज महादेवसँग पार्वती होइन रावणसँग हुन्थ्यो। So when you think, you lose your happiness, your wisdom. So can you live life unfollowing the thoughts? थटको मायने खालि थट भनेको सांसारिक कुरामा त काम लाग्छ, प्रोग्राम प्रोजेक्ट बनाउनु, तर खुसी हुनलाई थट is the problem. कमाउनुलाई thought is the solution, तर खुसी हुनुलाई, ज्ञानको लागि, मुक्तिको लागि खुसी आफै बाधा। That's why ordinary mind is the way. Thank you.